mytriptonepal.com. Book your flight tickets online.
Beyond Nepal. स्वदेशमा मात्रै नभएर विदेशी भूमिमा पनि नेपालीहरू आफ्नो स्वाभिमानलाई विश्वभरि चिनाउन अनवरत रूपमा लागि परेका छन्। छिमेकी मुलुक भारतको हरिद्वार स्थित पतञ्जलिको योगाश्रम हलमा लगभग 2000 नेपाली भाषी भारतीय नागरिकहरूको भीडले खचाखच भरिएको छ। विदेशमा हुने गरेका कार्यक्रमहरू मध्येकै भव्य र सभ्य ढंगले हरिद्वार स्थित पतञ्जलिमा प्रथम राष्ट्रिय सम्मेलनमा कार्यक्रम हाम्रो स्वाभिमानका संयोजक श्रद्धेय आचार्य बालकृष्णको अध्यक्षतामा प्रमुख आतिथ्य स्वामी रामदेव बाबाले गर्नुभयो। समाजको लागि, राष्ट्रको लागि, देशको लागि के गर्नुपर्छ भनेर चाहिँ लागि पर्नु भएको छ। एउटा तपाईँको पूर्वजहरू नेपालमा जुन देशबाट तपाईँ यहाँ आइपुग्नुभयो त्यो देशको स्थिति पनि त्यस्तै छ नि। त्यहाँकाहरूलाई चाहिँ के कस्तो सन्देश दिने गर्नुभएको छ? समय समयमा यहाँको चाहिँ भेटघाट हुने गर्छ?
निश्चित रूपमा, क्योंकि जो मूल खून हो वो उस पवित्र नेपाल भूमि को हो और वहाँ को संस्कार र वहाँ को जो जुनूनीपना हो त्यसको मूलमा पनि हाम्रो पूर्वज र हाम्रो पुर्खाहरू हो। त त्यो खुनलाई कहिले हामीले भुल्न सकिँदैन, म कहिले पनि भुल्दिनँ। हमेसा मेरो मनमा छ, मेरो मनमा भावना छ, एउटा विचार छ, उहाँको लागि पनि केही गर्ने उत्कण्ठा छ। त्यो जो अहिलेसम्म मैले जो नलेज पाएको, अहिलेसम्म मैले जो एक्सपिरियन्स पाएको, अहिलेसम्म संसार जो भएको, किन भन्दा सबभन्दा जो ठुलो समय व्यक्तिले एउटा आफ्नो नलेज गेन गर्नमा लगाउँछ, एक्सपिरियन्स गेन गर्नमा लगाउँछ। त्यो नलेज र एक्सपिरियन्स लगभग जो छ त्यसपछि मेरो भावना त हमेसा नै जोडिएको थियो। त अहिले हामीले बहुत चाँडै, बहुत शीघ्रमा नेपालमा हालाकि हामीले बहुत काम गरिरहेका छौँ। हाम्रो 30,000 भन्दा ज्यादा शिक्षकहरू उहाँ दिन रात खटेर उनीहरू योग गराउँदैछन्, योग सिकाउँदैछन्। कई स्थानमा अहिले पनि नियमित रूप से योग कक्षाहरू चल्छ। आयुर्वेदिक दवाईमा पनि मैले नेपाल दवाई पठाउँदाखेरि भन्सारको थुप्रै खर्च हुन्छ, एक्स्ट्रा खर्च हुन्छ, ट्रान्सपोर्टेसनको एक्स्ट्रा खर्च हुन्छ। फेरि पनि मैले स्वामीजीलाई आग्रह गरेर स्वामीजीले हमेसा साथ दिनुहुन्छ कि नेपालमा जो पनि दवाई जान्छ त्यो जो भारतीय मूल्यको जति कस्टमा नै नेपालमा बिक्न पर्छ त्यो भनेर मैले सधैँ स्वामीजीसित भनेको थिएँ। त्यही भएर जो भारतको रेटमा नै हामीले नेपालमा चिजहरू पनि दिइरहेछौँ। हालाकि त्यसमा म बताउँ, वास्तवमा त्यो लसमा छ, त्यसमा प्रफिटमा छैन। किनभने जति प्रफिट बच्छ त्योभन्दा धेरै त भन्सार वगेरामा चला जान्छ और ट्रान्सपोर्टेसनमा जान्छ। फेरि पनि हामीले काम गरिरहेका छौँ और अहिले हामीले योजना बनाउँदैछौँ कि उहाँको एउटा प्रोसेसिङ युनिट पनि उहीँ लगाउने, त्यसैले उहाँको व्यक्तिहरूलाई पनि रोजगार पाओस्, उहाँको र मटेरियल पनि युज होस् और त्यसबाहेक यहाँभन्दा अरू सस्तामा त्यो भन्सार वगेराको खर्च पनि बचोस्, त्यो पनि हाम्रो विचार छ। और बहुत चाँडै त्यसको केही न केही बहुत विशाल स्वरूप सामने आउँछ। त्यसबाहेक आयुर्वेदको लागि पनि हाम्रो मनमा छ, हामीले प्लानिङ गर्दैछौँ आयुर्वेदिक कलेज बनाउने, त्यसपछि फेरि आयुर्वेदिक विश्वविद्यालयहरूको पनि प्लानिङ गर्ने त्यो मेरो मनमा छ। फेरि एग्रिकल्चर, हर्टिकल्चर, फ्लोरिकल्चर, हर्बल विभिन्न क्षेत्रहरूमा कृषिदेखि, क्योंकि नेपाल एक कृषि प्रधान देश हो, वहाँ ज्यादातर सब कृषिमा आश्रित छन्। हाम्रो जति पनि उहाँका दाजुभाइ दिदीबहिनीहरू छन् उनीहरूको जीवनलाई उठाउनको लागि पनि कसरी तिनीहरूको जीवन उन्नत हुन सक्छ, अगाडि बढ्न सक्छ, कसरी तिनीहरू समृद्धशाली हुन सक्छन्, त्यो सब विचार गरेर हामीले विचार गर्दैछौँ। त्यो निश्चित रूपमा आउने समयमा बहुत चाँडै नै त्यसको परिणाम र त्यसको रिजल्ट र त्यसको स्वरूप र त्यसको प्रभाव अवश्य नै देखिन्छ। जहाँ तक पोलिटिकल स्थितिको कुरा हो, पोलिटिकल किन भन्दा अहिले बहुत अस्थिरता छ। त्यहाँको जो स्थिति देखेर मन बहुत दुखी हुन्छ, मनमा बहुत पीडा हुन्छ हमेसा कि जस्तो भइरहेछ त्यो कहिले पनि हुनु हुँदैन थियो। और भगवानसित म प्रार्थना गर्न सक्छु, पशुपतिनाथसँग प्रार्थना गर्छु त्यो स्थितिबाट देश बाहिर निक्लोस्। और पहिले हामीले हाम्रो जो टार्गेट छ नेपाललाई लिएर हाम्रो सामाजिक र हाम्रो आर्थिक स्तर त्यो सुध्रियोस्।
और जो हाम्रो सामाजिक र आर्थिक समृद्धि ठिक भएपछि निश्चित रूप से म यस्तो मान्छु कि राजनीतिक स्थिति आफै सुध्रिन सक्छ।
के छ तपाईँको विचारमा, जस्तो भारतमा यत्रो आर्थिक लगानी हुन्छ, यहाँ बहुराष्ट्रिय कम्पनीहरू आएर होइन ठुल्ठुला लगानीहरू गरेका छन्, इन्भेस्ट गरेका छन्, विकास भएको छ। नेपालमा चाहिँ विकास नहुनुको मुख्य कारण चाहिँ के हो तपाईँको विचारमा?
विकास नहुनुको मुख्य कारण जो मैले देखेको वहाँ पर किन भन्दा कोही पनि उद्योग आउँछ, कोही पनि लगानी लगाउनुको लागि कोही पनि समूहहरू आउँछ, त्यसको लागि एउटा वातावरण और एक संसाधनको आवश्यकता हुन्छ, चाहे बेसिक इन्फ्रास्ट्रक्चरको आवश्यकता हुन्छ, चाहे वो बाटो हो, चाहे बिजुली हो, चाहे अरू अरू साधनको पनि आवश्यकता हुन्छ। और वहाँ पर मेन पावर त बहुत छ नेपालमा, परन्तु श्रम शक्ति हुँदाखेरि पनि श्रम शक्तिको नियोजित गर्ने एउटा दृष्टि छैन। उहाँको जो लेबर ल हो, लेबरको कानुनहरू हो, जहाँसम्म मैले पत्ता गरेको बहुत टिपिकल छ। यहाँ हिन्दुस्तानभन्दा पनि जटिल छ, विदेशीहरू कम्पनीभन्दा पनि जटिल छ। विदेशमा युकेमा जाओ, युएसएमा जाओ, तब सिम्पल छ। तो सब जो कानून को जटिल प्रक्रिया या कानून को बहुत ही ज्यादा एक अस्त व्यस्त स्वरूप कहीँ पनि समृद्धशाली देश बनाउनको लागि सहयोगी हुँदैन, त्यो बाधक हुन्छ। एक त यो कारण हो और अर्को कारण यो पनि हो कि वहाँ किन भन्दा जो पनि इन्भेस्ट गर्ने मान्छेले वो ज्यादा प्रफिट गेन गर्ने कल्पनाले सोच्छ, त्यो दृष्टिमा त्यहाँ त्यस्तो ठुलो मार्केट छैन। और अर्को किन भन्दा त्यहाँ नेपालमा बिजनेस यदि कोही उद्योग आदि हुन सक्छ भने उद्योगको लागि मेरो जो सोच छ एग्रो बिजनेस होस्, हर्बल बिजनेस होस्, इन चिजोमा केही अगाडि बढ्न सक्छ, परन्तु त्यसमा त्यो प्रोसेसमा जटिलता छ, लगानी धेरै लाग्छ, प्रफिट कम हुन्छ। त्यो जति पनि जो बिजनेस मान्छेहरू जान्छ त्यो त्यसको व्यक्तिहरूको हित कम, आफ्नो प्रफिट ज्यादा हुन्छ सोच। त्यो सोचको कारणले पनि त्यो चिज हुन सकेका छैन। परन्तु म यस्तो मान्छु कि जो सोच भएका, जस्तो अहिले म कुरा गर्दैछु हाम्रो प्रिय हमारे आत्मीय श्री उपेन्द्र भाइ महतोजीसँग, यहाँ हामीले पनि सोचेका छौँ, त्यस्तो विचार भएका जनहरू सबै इकट्ठा भएपछि आफ्नो प्रफिट र आफ्नो लगानीलाई नहेरेर लोकहितको भावना भएपछि त्यो क्षेत्रमा हामीले गर्न सकिन्छ। त्यो योजना बनाएर व्यवस्थित रूपसे त्यो एउटा काम गर्ने विचार छ।
पवित्र विचार राख्नुभयो होइन यहाँले, साँच्चीकै यहाँका थुप्रै अनुयायीहरू छन्, यहाँलाई माया गर्नेहरूको कमी छैन, के भारतमा के नेपालमा, विश्वभरिमै नै होइन। तर गर्व गर्छौँ हामी एउटा नेपाली आज पतञ्जलीमा यत्रो ठुलो चाहिँ एउटा उचाइ बनाएर बसेको छ, यत्रो ठुलो हाइट बनाएर बसेको छ। सम्पूर्ण नेपाली नेपाली भाषीको चाहिँ एउटा गर्वको तपाईँ विषय हुनुहुन्छ होइन। र जब तपाईँले यहाँ थालनी गर्नुभयो, अब पतञ्जलीको कुरा गरौँ 97मा होइन कि 95मा, त्यहाँदेखि यहाँ आउँदासम्म तपाईँ दुई दुई तिन तिन वर्षमै तपाईँको चाहिँ कन्स्ट्रक्सनको कामदेखि लिएर त्यो संसाधनहरूलाई चाहिँ प्रडक्टको लागि चाहिँ एकदम ऱ्यापिडली के एकदम स्पिड बाई स्पिड गर्नुभयो भने त्यो म्यानेजमेन्ट कसरी चाहिँ मिलाउनुहुन्छ टक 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 तपाईँहरू के छ खुबी विशेष, के छ ट्रिक?
नै म पनि जस्तो अरूहरू छन् त्यस्तो नै सामान्य नै व्यक्ति हुँ म, कोही माथि कोही चार हात या धेरै अरू कोही साधन छैन, परन्तु एउटा दृष्टि छ सिर्फ कि म यस्तो सोच्छु कि व्यक्तिले एक समयमा यदि कई धेरै सारी योजना 5, 7, 10 योजना यदि इकट्ठे लिएर हिँड्छ भने धीरे धीरे त्यो योजनाहरूलाई क्रियान्वयन गर्न सक्छ। कोही पनि योजना, कोही योजना हुन्छ अलि सानो समयको हुन्छ, कोही ठुलो समयको हुन्छ, त्यो संसाधन जति आउँछ त्यसरी नै। और अर्को मेरो सोच यो हो कि जीवनमा उन्नतिको लागि दुनियाँमा कोही सर्टकट रास्ता छैन। यदि म चाहन्छु कि म अर्को भन्दा मलाई अगाडि पुग्ने हो भने सिर्फ एकमात्र बाटो बच्छ, त्यो बाटो हो कि म त्योभन्दा धेरै परिश्रम गरौँ। त्यस भावले म काम गर्छु। कहिले मैले छुट्टी लिन्न, कहिले अवकाश लिँदैन। 12, 14, 16, 18 घन्टा म आफ्नो काममा लागिरहन्छु। त्यसको लागि सोध्छु, त्यसको लागि योजना बनाउँछु, प्लानिङ गर्छु र त्यसलाई कसरी क्रियान्वयन गर्ने, कसरी त्यसलाई आफ्नो धरतीमा उतार्ने हो, त्यसको लागि म प्रयत्न गर्छु। सायद त्यही कारण। और बाँकी म यो पनि मान्छु कि कोही व्यक्ति कहीँ पनि अगाडि बढ्छ भने त्यसमा भगवानको कृपा र बाँकी सब देशवासीहरूको शुभकामना मुख्य सहयोगी तत्व हो। परमात्माको कृपा, लोगों का प्यार, आशीर्वाद, सहयोग, भावनाएं, त्यो सब कारण आज यति गर्न सकिरहेछ।
भारतभरि छरिएर बसेका नेपाली भाषीको हकहित र संरक्षणका निम्ति भारतीय राजनीतिमा प्रभाव जमाउन सफल नेत्री दिलकुमारी भण्डारी, मुम्बईबाट नेपाली मूलका वरिष्ठ गायक मुरलीधर, इन्डियन आइडल प्रशान्त तमाङका साथै स्वामी रामदेव र श्रद्धेय आचार्य बालकृष्ण नेपाली टोपीमा सजिएर बसेका थिए। उक्त कार्यक्रममा आचार्य बालकृष्णका सहकर्मी स्वामी रामदेव बाबाले भारतलाई स्वतन्त्रतादेखि अहिलेसम्म नेपालीहरूको ठूलो योगदान रहेको कुरा समेत व्यक्त गर्नुभयो।
नए वर्ष पर चैत्र शुक्ल 2070 के इस प्रारंभ पर हाम्रो स्वाभिमान आंदोलन, एक अभियान, सम्मान, इज्जत, स्वाभिमान के साथ हम आगे बढ़े और उसके लिए आज दो संस्कृतियां जिनका मूल एक है, उसको नेपाली संस्कृति कहें या भारतीय संस्कृति कहें, दोनों संस्कृतियों को हम ऋषि संस्कृति और देव संस्कृति कहते हैं और दोनों मिलकर के एक बनता है। राम और सीता के बिना भारत और भारतीयता का, भारतीय संस्कृति का अस्तित्व नहीं। इसलिए राम यदि भारत के गौरव हैं, फिर वो पूरी मानवता के गौरव हैं। तो सीता माता वह नेपाल का ही नहीं, वह भारत का ही नहीं, पूरी मानवता का मातृशक्ति का गौरव है। इसलिए ये सिया राम में सब जग जाने का आध्यात्मिक दृष्टि तो है ही, लेकिन जो इस पावनी ऋषि संस्कृति ने, इस देव संस्कृति ने, इस वैदिक संस्कृति ने पूरे विश्व को आलोक दिया है और आप सब भाई बहनों का आज के भारत में और अपने पुरखों का भारत की स्वाधीनता से लेकर के उसकी समृद्धि में जो योगदान रहा है, नेपाली समुदाय को भारतलाई स्वतन्त्रता गराउनबाट लिएर भारतको उन्नतिमा जो अमूल्य योगदान थिए, त्यसलाई कहिल्यै बिर्सिन सकिँदैन। और आप सब भाई बहन आज जो एक बड़ी संख्या में यहाँ आप आए हैं, सबै दाजुभाइ दिदी बहिनीहरूलाई शुभकामना र हाम्रो स्वाभिमानको अभियानको लागि धेरै धेरै अभिनन्दन र आशीर्वाद। सबै राम्रो छैन? मुझे अभी दिक्कत क्या हुआ, जब मैं गुरुकुल में पढ़ता था तब मुझे पूरी नेपाली आती थी, बाद में थोड़ा भूल गया, अभी दोबारा सीखना पड़ा। अभी समझ तो सब आता है, बोलने में फ्रिक्वेंट फ्लॉ नहीं है।
बियोन्ड नेपाल।
जस्तो जहिले पनि जस्तो स्वामी रामदेव बाबा आन्दोलनमा अनसनमा बस्नुहुन्छ, त्यो बेला यहाँको नाम बडो मजाले चाहिँ मिडियामा चर्चामा आएर आउँछ, हैन? रामदेव बाबा र तपाईँ भनेको के नङ मासुको सम्बन्ध हो अथवा चाहिँ तपाईँहरू के हो, बडो गजब छ, यहाँ के चाहिँ हो भन्न सकिन्छ?
स्वामीजीको र मेरो सम्बन्ध लगभग हामी 23-24 वर्ष भइसक्यो। बाल्यकालदेखि नै हामी सँगै थियौँ और यो पनि एउटा भगवानको लीला हो, उसको विचित्र यो then हो कि हामी त्यतिखेरदेखि सँगै छौँ। जहिले केही पनि थिएन, हाम्रो सोच र कल्पना पनि थिएन, एउटा सिर्फ एउटा बचपना थियो। और आज पनि हामी सँगैमा काम गरिरहेछौँ, सँगैमा हामीले सब चिज योजनाहरू बनाउँछौँ। और विशेष गरेर स्वामीजीको कार्यक्षेत्र मभन्दा अलिकति केही भिन्नै छ, मेरो कार्यक्षेत्र स्वामीजीभन्दा केही भिन्नै छ। त हामी दुइटै मिलेर एक अर्कोको पूरक बनेर, एक दूसरेको एक अर्कोको सहयोगी बनेर हामीले यो सबै कुराहरू गरिरहेका छौँ। और बाँकी म यो कहिल्यै सोच्दिनँ कि कति सङ्घर्ष छ, कति परेशानी छ। म काम गर्दाखेरि यो सोच्छु, क्योंकि स्वामीजी मेरो लागि मेरो दाजु जस्तो हो, ठुलो भाइ जस्तो मैले मान्दछु। और त्यही भएर मैले सधैँ यो सोच्छु कि चलो मेरो जीवन चाहिँ व्यक्तिले कहीँ न कहीँ त जीवन लगाउनु पर्छ। मेरो जीवन स्वामीजीको जो सोच र अभियान, जो स्वामीजीको भिजन हो, त्यस भिजनलाई क्रियान्वयन गर्नको लागि यदि मलाई एक मिसनको रूपमा, एक मिसनरीको रूपमा यदि त्यस अभियानलाई आफ्नो जीवन लगाएर यदि क्रियान्वयन गर्नुपर्छ भने मलाई खुसीको कुरा हो, हर्षको कुरा हो, यो सोचेर म लागिरहन्छु। त्यही भएर व्यक्तिहरूलाई जो पनि महसुस हुन्छ, जो देखिन्छ, त्यो त जसले देख्छ त्यसैले सोचोस्, बाँकी मेरो लक्ष्य त यही हो।
तपाईँ एकैचोटि हामी गाउँतिर फर्क्यौँ है, तपाईँ यहाँ पुगिसक्नु भएको छ, यो स्थान ओगर्दासम्म आफ्नो गाउँलाई होइन के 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 दिनुभएको छ, के कन्ट्रिब्युसन छ अथवा चाहिँ के छ?
उहाँ वालिङमा पतञ्जलि योगपीठको स्थापना भइसकेको छ। उहाँका कोही स्थान यस्तो पनि थिएन, कहीँ सामूहिक पब्लिक प्रोग्राम गरेर गर्ने जस्तो ठाउँ पनि थिएन। त्यहाँ त्यस्तो स्थान भइसकेको छ, जो सात्विक कार्यक्रमहरू त्यहाँ केही फङ्सनहरू गर्नको लागि उहाँ स्थान उपलब्ध छ। डेली वहाँ पर योगको कक्षाहरू चल्छ, हवनहरू हुन्छ। चिकित्सालय पनि लगभग साप्ताहिक या मासिक रूपमा वैद्य जान्छ, त्यसले चलिरहेको छ। त्यसबाहेक गाउँमा पनि मैले कल्टिभेसन प्लान्टेसनको लागि पुरै एउटा योजना बनाएर ठुलो योजना बनाएको थिएँ, परन्तु वहाँ कोही मान्छे नपाएको हुँदा या केयर नहुँदाखेरि त्यो प्लान्टेसनको ठुलो रूपमा सुरु गरेको प्रोग्राम अहिले त्यति सक्सेस हुन पाएन। अगाडि अगाडि के गर्ने त्यो मेरो दिमागमा छ। त्यो धेरै धेरै जस्तो त्यहाँ जसरी हुन सक्छ त्यो हामी जरुर गर्ने।
अनि कुनै पनि आमा बाबुको चाहना इच्छा के हुन्छ भने मेरो छोराले राम्रोसँग पढोस् बच्चामा होइन, अलिक ठुलो भएपछि उसले उसको बिहे गर्नुपर्छ होइन, अनि ठुलो भएपछि बच्चा पाउनुपर्छ, नाति नातिना खेलाउनुपर्छ भन्ने चाहना हुन्छ नि होइन। त्यो बारेमा यहाँले कहिले पनि आफ्नो आमा बुवाको सपनामा के सोच्ने ठाउँ स्पेस खाली राख्नुभयो, सोच्नुभयो कि के?
नि आमा बाबाको इच्छा हुन्छ, त्यसमा त कोही संशय छैन, परन्तु उनीहरूलाई नाति नातिना दिनको लागि अरू भाइहरू छन्, भइसकेका छन्, उनीहरूमा ऊ मस्त छन् र हामी आफ्नो काममा मस्त छौँ।
कहिले त्यो महसुस हुन्छ हुँदैन? त्यो भाइहरूको बच्चा नानीहरू छन्, तर पनि तपाईँले कहिलेकाहीँ महसुस हुँदो हो नि, मेरो बुवाको चाहिँ मेरो मबाट छोराछोरी भइदियो भए नाति नातिनी भनेर रमाइलो गर्थे, विविध कुराहरू खेल्छन् नि परिवारमा।
अनि मलाई एक कुरा भन्दाखेरि अत्यन्त खुसी छ। म निश्चित रूपमा जुन आमा बुवाले मलाई पैदा गरे, म उनप्रति ऋणी छु, कृतज्ञ छु। जिन आमाले मलाई 9 महिना आफ्नो गर्भमा राखेर पैदा गरिन् और पालिन् पोसिन्, जो पनि अभावमा भएमा जस्तो एउटा आमाको इच्छा हुन्छ त्यसरी त्यो भावनाले सबै दुःख र कष्ट सहेर पनि बच्चालाई आफ्नो जो पनि आमा हो बुवा हो त्यो प्रयत्न गर्छ कि त्यसलाई कष्ट नहोस्। त्यो जति पनि सामर्थ्य थियो, जति पनि साधन थियो, सीमित साधनमा मेरो बुवा त के को पिताजी त इन्डियामा नै, भारतमा नै हुनुहुन्थ्यो। भारतमा रहेर उहाँले अनेक स्थानमा नोकरी गरिरहनुहुन्थ्यो। नोकरी पनि सामान्य एउटा एक अनपढ नेपाली व्यक्ति भारतमा आएर के गर्न सक्छ, त्यो सबै काम उहाँले गर्नुभयो, जो एउटा मान्छेले एउटा इमान्दारी र पुरुषार्थले गर्न। मलाई गर्व छ कि मेरो पिताजीले चाहे सानोभन्दा सानो काम गरे पनि इमान्दारी र निष्ठा र एउटा पुरुषार्थले गर्नुभयो, त्यो मेरो लागि गौरवको कुरा हो। त्यो गरेर मैले जीवन सुरु गरेको, त्यो म त्यसको लागि अत्यन्त ऋणी छु। परन्तु मैले यत्रो जीवन अगाडि बढाएर पनि आध्यात्मिक रूपमा, सामाजिक रूपमा या आज दुनियाँमा एउटा बालकृष्णलाई एउटा पहिचान र जान्छ व्यक्तिहरूले जान्दछन् भने पर मैले आफ्नो भौतिक संसाधनले या मेरो जीवनले या मेरो संसाधनले मैले कहिले आफ्नो बुवा आमाको सेवा गरिनँ। मेरेद्वारा पैदा किएको सम्पत्ति से पैसा से उनको कोही लालच नहीं, कोही सोच छैन। मेरो यदि मेरो बिहा भएर मेरो बच्चा हुन्थ्यो भने मेरो बुवा, मेरो आमा बुवा यहाँ आएर सायद मथि हुन्थ्यो भन्ने त्यो एउटा कल्पना मात्र हो। किन भन्दा अहिले मलाई वर्षौँ भइरहन्छ, म पछि त एकपालि त करिबन 15-14 वर्षसम्म त मेरो बुवा आमालाई थाहा नै थिएन कि म कहाँ छु। त्यसपछि उनीहरूलाई थाहा भयो भने पनि आज पनि बहुत कम सम्बन्ध छ। उनीहरूलाई थाहा छ कि जहाँ छु म ठिक छु, जहाँ छु म ठिक गरेको छु। उनीहरूलाई त्यसको लागि सन्तोष छ, एक अन्दरभित्र एउटा खुसी छ। परन्तु जहाँ सम्पर्कको कुरा हो त म पनि सम्पर्कमा छैन। त म एउटा कल्पना हो कि यदि यस्तो भएमा यस्तो हुन्थ्यो, यस्तो भएमा जो छ बहुत धेरै छ। और निश्चित रूपमा म समझ्छु कि यो इससे सुंदर और कुछ हो भी नहीं सकता है। यदि हम कमियां ढूंढने निकले, ऐसा होता तो ये और अच्छा होता, या हम अपनी इच्छाओं को और आशाओं को और टटोलना शुरू कर दें कि मुझे ये भी मिले। मैं ऐसा समझता हूँ कि जितना मिला हुआ है वो इतना ज़्यादा है, इतना ज़्यादा है कि वह उससे ज़्यादा शायद और कुछ नहीं हो सकता है।
जस्तो 15 वर्षपछि यहाँले आफ्नो बुवा र आमालाई भेट्नुभयो होइन, त्यो बेला त कर गर्नुभयो होला नि, अथवा के न के भन्नुभयो होला, बाबु बिहा गर्नु पर्यो के भन्नुभयो कि भएन, अथवा के कर गर्नुभयो कि भएन?
भाई तब शादी की बात तो बाद में आती, पहले तो उनको यही बड़ी बात थी कि ये आ गया घर लौट करके, तो उनको देखने की खुशी जितनी थी तो उनको था कि क्योंकि उस समय पर भी मैं यहाँ से गया था। हालांकि ये भी बड़ा बहुत इंटरेस्टिंग बात है क्योंकि म बीचमा हिन्दी त्यसरी भनेको नि नेपालीमा अलि क्षमा गरेँ दर्शकहरूमा त्यति एकदम फ्लोमा म नेपाली भन्न सक्दिनँ, त्यही भएर म आफ्नो बातलाई हिन्दीमा भन्दैछु। तो उस समय तो उनके लिए यह बहुत बड़ी बात थी क्योंकि शायद मैं पहला नेपाली आदमी शायद म थिएँ होला जो भारतमा गुरुकुली परम्परामा एक सफेद लुगा सामान्य एउटा धोती तल धोती माथि हालेर, और वो भी एक जवान बच्चा त्यो आफ्नो गाउँमा, आफ्नो शहरमा, आफ्नो क्षेत्रमा गएर घुमेको। किन भन्दा सामान्य रूप से यो भारतमा घुम्न त कुतूहल होइन, पर नेपालमा यो बहुत कठिन काम हो क्योंकि वहाँ सामान्य रूप से त यदि कसैको कोही मृत्यु हुन्छ भने मतलब सफेद कपडा पाइन्छ या फिर वो बिना सिलेको कपडा त कसैले पाइँदैन। त जो गाउँकै जो लोग हैं उनीहरूले त कहिले देखेको हुँदैन यस्तो अजूब प्राणी। त मलाई याद छ गाउँमा एउटा आफ्नो कान्छी आमा हाम्रो नजदिकमा तिनीहरूले मलाई कुरा गर्दाखेरि जब म त्यतिखेर गएँ बोले या तो ऐसा कोई बहुत ज्ञानी पुरुष हो सकता है या तो कोई पागल हो सकता है। अच्छा त्यतिखेर त कोही म त्यत्रो ज्ञानी त थिएन, त लगभग मलाई पागल जस्तै समझथे लोग व्यक्तिहरू कि पता नहीं कहाँ पागल भयो, कसले यसलाई भएकादियो। त्यति नै नि मेरो सानो बुवा हुनुहुन्थ्यो पानीपतमा। म पानीपत जाँदाखेरि जब सफेद कपडामा म पानीपत जान्थेँ त्यतिखेर उहाँ हाम्रो सानो बुवाले भन्थे कि बोले भाइ ये दुनिया तो 21वीं सदी की तरफ जा रहे हैं और तुम्हारे को ये पागलपन क्यों छाया, तुम तो जा रहे हो 18वीं सदी की तरफ और 16वीं सदी की तरफ लौट रहे हो। तो त्यो भनेर उनीहरूले मलाई एकदम त्यस्तो जिस्काउँथे या मैं कहूँ कि वो मेरे को डिमोरलाइज गर्थे, मेरे को कभी कहिले पनि मोरलाइज कि भाई तुम सही रास्ते पर हो, तुम्हें ऐसे आगे बढ़ना चाहिए, ये बढ़ना चाहिए, त्यस्तो विचार थिएन त्यतिखेर पनि।
जिस्काउनु।
क्योंकि मेरो मनमा एउटा भाव थियो कि मलाई एउटा कहीँ न कहीँ केही देख्थ्यो कि मैले कसरी जिन्दगी जिने हो, मैले के गर्ने हो, मैले कसरी अगाडि बढ्ने हो। त्यो मेरो मनमा हमेसा एउटा भाव थियो। त्यो भावको सहाराले, त्यो संकल्पको सहाराले, त्यो एउटा एक दृढ विश्वासको जो एउटा मेरो एक आधार थियो, त्यो आधारले म अगाडि बढेको। मैले कहिले सोचिनँ कि अरूले के भन्छ, के अरूले के गर्छन्, ठिक है त्यो उनको वो विचार हो, उनीहरूले गरौँ, म आफ्नो विचारमा मस्त। त्यो सोचले, त्यो लगनले फेरि मैले आफ्नो कार्य गरेको। त त्यतिखेर त मेरो आमा बुवालाई त यही ठुलो कुरा थियो कि म लौटेर उनीहरूसित कमसेकम भेट गर्नको लागि पुगेँ।
विश्वका प्राय सबै मुलुकहरूमा सञ्चालित धार्मिक टेलिभिजन च्यानल संस्कार र आस्थाका सञ्चालक समेत रहेका आचार्य बालकृष्ण विश्वभरिमै आयुर्वेदिक औषधिको प्रभाव जमाउन उद्यत छन्। 125 एकड़ जमिनमा निर्मित भवनहरूभित्र सञ्चालित कामको सम्पूर्ण कार्य सफल हुनु आफैमा चमत्कार मान्न सकिन्छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो आचार्य बालकृष्ण र उहाँले धेरै कुरा भनिसक्नु भएको छ। फेरि पनि म उहाँलाई सोध्न चाहन्छु, अन्तमा के भन्न मन लागेको छ नेपाली दर्शकहरूलाई, श्रोताहरूलाई? जस्तो तपाईँ यो यत्रो यो ठाउँमा बसिराख्नु भएको छ, हरिद्वारको पतञ्जलि स्थित यहाँको कार्यालयबाट के भन्नु छ भने कृपया भन्न सक्नुहुन्छ।
नेपाली मनुष्य कहीँ पनि रहोस् दुनियाँमा, हामी आफ्नो संस्कृति, आफ्नो परम्परालाई नभुल्ने, आफ्नो जो आफ्नो पूर्वजहरू हुन्, हाम्रा जो पूर्वजहरू हुन् उनीहरूको प्रति हामीले गर्व गर्ने और अत्यन्त पुरुषार्थले हामी बहुत अगाडि बढ्ने और अगाडि बढेर फेरि पनि जुन पूर्वजहरूको खुन हाम्रो शरीरमा दौडिरहेको छ त्यसलाई कहिले पनि नभुल्ने। यही मेरो भावना छ, यही कामना म सबैसँग गर्दछु।
धेरै धेरै धन्यवाद। यहाँलाई शुभकामना, शुभेच्छा चाहन्छु। धेरै प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्, सम्पूर्ण नेपाली भाषीको चाहिँ इज्जत राखिदिनुहोस्। हस्, धन्यवाद।